एकदम अर्ग्यानिक हो, तपाईँले हेर्नु सक्नुहुन्छ। यो चाहिँ माथि हाम्रो टेरिसमा हाम्रो घरमा सुँगुरको मासु पकाएको। त्योभन्दा ए लोक्तिया देख्यो यो मान्छेको हेर्नु न कुकुरको। यो चाहिँ साइलुङको मिठाई।
अँ कहाँबाट?
अँ उहाँ साँच्ची सक्छ नि। हेलो एभ्रिवान, नमस्ते, welcome छ हजुर मेरो अर्को ब्लगमा।
भाइको मासु चोरेर खाइदे।
गाइज, रिना आन्टीले चाहिँ हाम्रो यहाँ सयपत्री फुल रोप्नु भन्दैछ, अनि उसकोमा किन्नु आउनु भन्दैछ। अनि घिसिङले चाहिँ राति मात्रै किन्नु जान्छ, दिउँसो जाँदैन अरे उसले किन्नु।
एउटा 1.5 रुपियाँ लागि झैँ त 8 आने बढाउने 1.5 रुपियाँ भएको छ।
के चाहिँ एउटा फुल
8 आने देउता राई लिम्बूहरूले 8 आने देउता पाल्दैन।
तपाईँले थोरै न छ तपाईँको घरमा अन्त।
म नि सिक्छु रविन्द्रको बाउसित।
त्यो हामीले फुल चोर्छ भनेर रिना आन्टीले सिक्छु भन्दैछ गाइज। यत्तिको चाहिँ हुनु पऱ्यो नि त अन्त।
मलाई 1.5 रुपियाँ लगाइदिए एकैचोटि। हिँड्न छिटो, उनीहरू कहाँ जान्छ आज छिटो बोलाएको छ।
कहाँ गएको?
अरे अस्तिको हप्ता चिनी ढिलो ल्याएको थियो, अन्त म
उहीँ आएर बजार चिनी ल्याइदियो। त्यो कपाल त स्यापाक्क पार्न हौ।
चिनी ल्याइनँ होइन, भोलिपल्ट आउनु आज चिनी आएको छैन भने
होइन, स्यापाक्क पार्दा मजाको देख्छ।
त्यही त नि
होइन,
अँ
आन्टी हेर्छ होइन।
अन्त गइनँ। अर्को हप्ता एकैचोटि ल्याउँछु भनेर फेरि अस्तिको आइतबार नै खबर पठायो हो।
मलाई झ्याउला नि धुनु मनै पर्दैन।
अनि बिमारी थियो त्यति बेला गइनँ।
धेरै अहिले काली देख्दैछ यसलाई। अघि बिहानतिर हिजोतिर गोरी देखिरहेको थियो।
गाइस यता उभिन तपाईँले को दिदी को बहिनी भनिदिइहाल्नु न।
अन्त फेरि फेरि बेलुका खबर पठाएछ हो, रासिन पाउँदैन,
आम्मा डिफरेन्स हेर्नु न उता हौ।
अन्त
रासिन पाउँदैन भनेर चिनी ल्याएन भने।
आदिवासी गाउँमा गएर फाटिसक्यो त, अब छैन नेपाली गाउँमा।
कस्तो मेरो कस्तो छुटेको छ नि अनुहार चेहरा घरमा बसेर।
ए दिल्ली गएर होला।
तर फर्स्ट ए दिल्ली गएर चेन्ज भएको रहेछ।
होइन, घरमा यस्तो थियो मेरो।
सुँगुरको मासु चाहिँ भाइ
एक महिना त बसेँ।
अहिले तिमीलाई पाउँछ?
कि ल्यायो पाउँछ है, अरू पनि काट्छ नि त, एउटा मात्रै काट्छ क्या, त्यहाँ सक्यो भने फेरि काटिहाल्छ। अब गयो भने ठिकै हुन्छ।
कसरी जान्छ? जाँदैन, जान्छ र
र न बुढाबुढी घुम्दै।
कति बज्यो?
अन्त
लाँदैन उसले मलाई।
कति बज्यो?
एक किलो लिएर आइदिन्छ, रेणु आन्टीले पनि खान्छ।
कति बज्यो?
पैसा दिइराख्नु ल दिना आन्टी,
9 बजे।
9।
ल्याइदिइहाल्छु म।
मैले त सातपट्टि
म चाहिँ नुहाइरहेको। अनि यहाँ हाम्रो लन्चको लागि सबैजना यहाँ।
मनिषाहरूमा त बेसी सुँगुरै नै खान्छ।
गाइज यो चाहिँ एकदम अर्ग्यानिक हो, तपाईँले हेर्नु सक्नुहुन्छ। यो चाहिँ माथि हाम्रो टेरिसमा फलेको हो। अस्तिको जुन चाहिँ अर्को चाहिँ आमाले खानुभयो। अनि यो सेकेन्ड ल आन्टी
यो आमालाई भयो
यसको नाम चाहिँ के नाम भन्छ?
नाम चाहिँ थाहा भएन गाइज।
यसको साथी त यहाँ छ नि त फेरि।
लट्टे साग।
खै यसको साथी पालङ्गी
पालङ्गे,
लट्टे साग हो यो चाहिँ, लट्टे साग भन्छ।
लट्टे साग।
कहाँ पालङ्गीलाई लट्टे
पालङ्गे भन्छौँ हो हामी नेपालीमा, तेरो चाहिँ मधेसी भाषा।
नेपाली पालङ्गी चाहिँ कति किसिमको हुन्छ?
यो के पकाएको? दाल हो कि भात हो?
भयो भयो भयो। त्यो यो लट्टे भन्छ, लट्टे भन्छ, लट्टे पालङ्गी भन्छ।
त्यो रातो त हिजो पकाएको होइन।
यसलाई चाहिँ हामीले लट्टे भन्छ।
सो गाइज यहाँ चाहिँ लन्चको लागि एकदम रेडी हुँदैछ, हजुरहरूले हेर्नु सक्नुहुन्छ है।
लाल भाजी भन्छ बङ्गालीहरूले।
अनि यहाँ चाहिँ छ सुँगुरको मासु म पल्किने भन्ने भइरहेछ यहाँ फिलहाल सुँगुर।
भएछ।
गाइज मेरो लागि चाहिँ आलु काट्दैछु मैले, आफ्नो आफ्नो डिस, म मात्रै एक्स्ट्रा, म र आमा मात्रै।
आमा झन् एक्स्ट्रा खालि उसिनेको, खालि उसिनेको,
आमा झन् उसिनेको खिचडी, आमा झन् उसिनेको खिचडी।
खालि खिचडी दाल
मतलब छैन त।
छ त फ्रिजमा छ आन्टी। सो गाइज म चाहिँ अघिदेखि कन्फ्युज भइरहेको थिएँ किन यो डन्ठा मात्रै छिलेको, पत्ता चाहिँ नछिलेको भन्दाखेरि पत्ता चाहिँ आमाको लागि अरे, डन्ठा चाहिँ उनीहरूको लागि अरे, किनकि मासुमा चाहिँ तपाईँको डन्ठा हालेर पकाउनु छ अरे होइन। अनि घिसिङ आएकोदेखि चाहिँ आजै हो हाम्रो घरमा सुँगुरको मासु पकाएको, त्योभन्दा अह
खाएको थिएन यसले आएकोदेखि।
के
किन
सुँगुरको मासु
के
खानु होला।
डाइटमा हो नि त मेरो बुढा।
के भयो तैँले?
अलिकति साग पनि काट्ला, बेसी हुन्छ होला।
सो गाइस अनि त्यही भएर चाहिँ अहिले चाहिँ आजै हो हाम्रो घरमा सुँगुरको मासु पकाएको, किनकि उसलाई यहाँ घरमा आयो भने चाहिँ
हेर्न हेर्न कस्तो दामी सुकाएर फ्याँकेछ यिनीहरूले। पानीमा पो चोबाउनु पर्ने यो।
ल त
ए हामी त फ्रिजमा राखिदिएको।
फ्रिजमा त हुँदैन नि यो त, पानीमा चोबाउनु पर्ने।
ओ गाइस यहाँ सुकाउनु पर्ने अरे पानीमा, किन भन्दाखेरि चाहिँ उसले सुँगुरको मासु घरमा आएर त खाँदैन, बरु चिकनै खान्छ।
ल अब भोलि माछा ल्याउनु, अन्त यो हाल्नु ल।
ल
माछा ल्याएर झोल गर्नु अन्त नि।
ल ल
माछा नखानु।
ल त ल, यो सजना पकाइहाल्नु।
अन्त त्यही भएर उसले चाहिँ आजै हो हाम्रो घरमा पकाएको, नभए चिकनै पाकिराखेको थियो यत्रो दिनसम्म। खतरा केलाउँछ नि हौ, आमा पनि आउनुभयो बिस्तारै।
अब पैसा भयो भने एउटा सोकेस ल्याउनु यहाँ।
लोक त्यहाँ देख्यो यो मान्छेको बेहोरा गाइस, मलाई हिर्काउनु खोज्दैछ यहाँ। कहाँ हेप्छ मलाई यो मान्छेले, साह्रै हेप्छ। ऊ ऊ ऊ ऊ ऊ ऊ आफ्नोमै आउला नि फेरि उछिटिँदै। सो गाइस हामी चाहिँ खानासाना खाइसकेको अनि माथि घर गएको। किन गएको भन्दाखेरि चाहिँ गाइस
त्यो ढुङ्गा त्यो खल्टामा हाल्छ।
यो ढुङ्गा चाहिँ खल्टामा हाल्छु, जान हाल्नु न त नि, अहिले हाल्नु न, हाल्दा राम्रो देख्छ।
हामी हेरेको
कस्तो गरम है, घाम चाहिँ लागेको छैन कि तर कस्तो
भक्क भयो उष्ण भन्दा के भन्नु
त्यो पोलेको पोलेको जस्तै फिल भयो क्या।
कता आन्टी?
हेर्नु न, देख्यो देख्यो झन्डै गाइस मलाई यहाँ मुनि यस्तो गरेर
ओहो के हो माछा
माछा माछा भनेर।
माछा
गाइस दिन चाहिँ यस्तो भइरहेछ तर लास्टै धेरै गरम नि, हप्पा टाइपको।
च्याप च्याप
तपाईँलाई अब खोलामा लगेर यसरी यसरी डुबाइदिनु ल। के हो कुखुरा, के हो यो कुखुरा?
हातै चिलाउँदै होला।
लगिदिइहाल्नु नि अन्त कराईमा चिलाउँदैछ त्यस कराईमा लगिदिइहाल्नु। गरम भनेको के उठाएर लाने रे?
यहाँ हिमाल छ नि, यहाँ
यहाँ हालेन अर्काको घरमा हेर्नु
कति परेछ 1 किलो त यहीँ परेछ। 1.5 करोडको माल
लानु लानु न अन्त। ऊ हेर्नु न कुकुर कस्तो
एकदम छ आइज छोटो खुट्टे आइज आफै खाइसक्यो।
के खाइसकेको छैन अझै?
यस्तो बसेँ होइन म, यस्तो
गफ सुन्नु न, गफ गफ। अँ अँ अँ
यस्तो बसेँ ला मेरो खुट्टा एक्सिडेन्ट भयो म त भनेर उद्रुकुटे अब खुट्टाको मासुहरू पनि छैन होला,
अँ अब भाँडा चाहिँ भरे बोल्दै अहिले लान्छ नि फेरि।
अब खुट्टाको मासु पनि छैन होला भनेर पुलिसलाई सोध्नु त मेरो खुट्टाहरू राम्रो छ, अँ राम्रै छ केही भएको छैन भने होइन।
खाने बित्तिकै त आएको नि अन्त, नखाइकन आएको।
ए भित्र चाहिँ भाँच्यो होला भने उठ्नु सक्छ तपाईँ भन्दा अँ यस्तो उठेको भए अझ भट्राकै लाग्यो।
आन्टी तर तपाईँलाई साह्रै हेप्दैछ दिदीले है। यहाँ हेर्नु न फेन्दै यता तपाईँलाई पसिना पसिना भनेर
अनि भरे त नर्सिङ होममा लगेर एक्सरे गरेको त।
मजा गरेकै गाइस सुनेस् नभने। रङ्गु लगेको रङ्गु कहाँ गएको अरे साइलुङ? यता हेर न साइलुङ छिटो, यहाँ हेर न छिटो। गाइस यो चाहिँ साइलुङको मिठाई। साइलुङले चाहिँ केटीको पनि मिठाई खान्छ है, यहाँ हेर्नुहोस् यी। अह म दिन्न। गाइस यो मिठाई चाहिँ साइलुङको हो, दिदीले चाहिँ लिपस्टिक भनेर नकिनिदिएको साइलुङलाई, बट यो चाहिँ केटीको मिठाई अरे होइन।
खान्छ होइन ऊ यहाँ छ है गोबर।
गोबर छ है हेरेर होइन है। हामी चाहिँ वक गएको आफ्टर लङ टाइम, एकदम धेरै टाइम बाद। ल दिन्न म होइन ल।
नदिन त्यतिको नभए मच्छरले टोकेको छ नि यसलाई।
यसो हामी चाहिँ आज जाँदैछ, धेरै दिन बाद गएको नि, एक हप्ता। गाइस हप्तामा एकचोटि मात्रै वक हुन्छ नि फेरि हाम्रो त फेरि, त्यो पनि भ्याइ नभ्याइ हुन्छ नि त, बिजनेस गर्दा गर्दा हुन्छ नि त, सो त्यही भएर क्या।
हेरेर हिँड्छ कि के गर्छ? मच्छरले यहीँ टोक्यो तँलाई।
यहाँ हेर्नुहोस् न वेदर गाइस कस्तो दामी देखेको, अस्ति नै यस्तै भइरहेको थियो, आज नि यस्तै दामी। हेर्नुहोस् न हामी चाहिँ यहाँ आइसकेको छ ग्राउन्डको, यहाँ हेर्नु यस्तो दामी भइराखेको छ आज। अस्ति पनि यस्तै भएको थियो, अहिले पनि दामी।
कस्तो दामी भइरहेछ है।
हेर्नु न पहाडहरू, यता चाहिँ डिफ्रेन्स हेर्नु नै, पानी पर्ला जस्तै भइसक्यो नि, पानी पर्छ होला नि राति,
उता चाहिँ अलिअलि कालो कालो भएर पर्छ, पढ्नु पनि सक्छ नपढ्नु पनि सक्छ।
तर 100मा मोस्टली पर्छै पर्छ पानी।
के हो यो चाहिँ भन्दाखेरि
मर्निङ र आफ्टरनुनमा नि पुरा पानी पर्ने भएको छ कि के हो यस्तो। यहाँ ग्राउन्ड, यो के ग्राउन्ड भन्छ?
गन्ती
गन्ती ग्राउन्डमा आइसकेको छ। आज चाहिँ एकदम धेरै मान्छे छ।
म्याच भइरहेछ
अनि हाम्रो साइलुङले चाहिँ यहाँ कुरकुरे खाँदैछ होइन, अनि उसलाई चाहिँ पिरो भएछ, अनि आमालाई के भन्दैछ, पानी लिएर आउनु पर्थ्यो नि भन्दैछ।
बिस्तारी।
ऊ पिरो भएर होइन सक सक गरेको। यहाँ हेर्नु मच्छरले टोकेर यहाँ,
यहाँ नै टोकेको।
तर पिरो भए पनि खानु चाहिँ छोड्नु हुँदैन नि।
ए त नखाउ न अहिले घरमा गएर खानु हौ।
अन्त यता हेर न साइलुङ, खै हाई गरेको गर्दैनौ? ए स्कुल लानु पर्ने हो तिमीलाई, स्कुल लिएर जानु पर्यो उसलाई अब पक्रेर। गाइस यहाँ चाहिँ गन्ती ग्राउन्ड आएर माथि चाहिँ पानी पर्ला जस्तै भइसक्यो। अबि तर्से पनि हौ म त,
म हेर भाइ के दामी डङ्गी।
तर्से। ऊ टोटोमा चढेर जाने।
कुकुर कस्तो डर लाग्यो हौ, कत्रो डरै लाग्दो।
हेर न है।
उता चाहिँ यस्तो भइराखेको छ रुखहरू। यहाँ हानिन्छ रातो खुन निस्क्यो हौ।
अँ कहाँबाट?
अँ उहाँ साँच्ची यो नानीहरूले गाइस भर्खर कस्तो मजाले हान्दै उता फर्किरहेको थियो होइन, कसम खुन निस्क्यो ऊ।
कुरा नगरे।
यहाँ काटिरहेछ हौ, खुन आइरहेछ ऊ। साइलुङ हो कि न त यहाँ
अँ
छोराले फेरि होइन भनिहाल्छ हौ।
कस्तो डर लाग्यो झन्डै डर भएको थियो।
अँ लाग्नु चाहिँ मजाले लाग्यो नि, झन्डै भाँच्यो नि त।
म त उता पो हेर्दैछु त गाडी हाल्छु भनेर चाहिँ।
यहाँ अन्त यस्तो ग्राउन्डमा हेर्नु गाइस, दिदीको झन्डै दाँत भाँच्यो अन्त
म त त्यही त त्यो आम्मामा झन् यस्तो सिधा भयो भने नाकमा लाग्थ्यो त,
लाग्थ्यो नि अन्त।
नाक पट्टै उठ्यो होला।
अँ उता फर्केर मात्रै नि। तपाईँले लिची अस्तिदेखि दिन्छु भन्दै थियो, मैले चाहिँ बेसी होइन, एउटा यस्तो रुखबाट होइन, यसरी रुखबाट एउटा टिपेर मात्रै खान्छु, ज्यादा खाँदिनँ।
उसले झार्नु सक्छ है उसले।
पाक्यो
हल्का अमिलो होला नाना।
खायो तिमीले? अन्त कसरी थाहा भयो अमिलो भएको?
पाक्यो अमिलो आउने थाहा हुनु
सो गाइस यहाँ हेर्नु न लिची, लिची टिप्न आएको। आया ओ साँप त छैन होला नि।
उहाँ छ माथि
को माछा? माछा पनि दिन्छु भन्दै थियो त अन्त। गाइस उसले माछा पनि दिन्छु भन्दै। आया खै म आफै टिप्छु नि, यसरी तानिदेऊ न मुनि। गाइस सो फाइनली हेर्नु लिची चोरेको, चोरेँ मैले होइन। खै त्यहाँ मालिक चाहिँ यतै छ है लिचीको। चोरे अँ टिप्देऊ न, खै खाइदिइहाल्नु नि बिस्तारै।
धुप्पै टिप्दिउँ। लु झारेँ मैले।
अँ
लिची पुरा झरेको छ नि काट्छु।
गाइस यहाँ हेर्नु लिची
मात्र मच्छर टोक्ने चाहिँ।
चाहियो भने टिप्ने आफै। यहाँ हेर आफै लिची कति टिपिसक्यो।
अहिले उसले चाहिँ टिपेर हामीलाई चाहिँ चाहियो भने टिप्ने अरे।
डबल टिपेको माग्नु डबल लड्छ भए बिस्तारै बेच्छ होला नि त। अँ भयो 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 हुन्छ। Thank you so much. कति धेरै थियो, अघि पनि दिएको थियो, अफि झन्डै लडेँ ल म। Thank you so much दब्बे। कहाँ छ तिम्रो माछाको उयो?
उयो त
खै जाउँ कतापट्टि हिँड न। गाइस आज चाहिँ हामीले लिचीको एकदम खान्ती उयो गरेँ। आमामामा अलिक दिउँसो आउनु पर्थ्यो रहेछ नि, अँध्यारो भएर आयो नि त।
हजुर
ए अँ पोन जस्तै रहेछ नि त है।
ल।
निस्किन्छ। ए अँ जाउँ। Thank you so much दब्बे। हेर्नु गाइस लिची कति लिएर आएँ मैले। ओ मार पनि तिम्रो घरमा लिची कति लिएर आयो देखाउनु त, यस्तो गर्नु सक्छ नि त।
तर एकदमै र रहेछ र, हामी चाहिँ खानु सक्दैन कि चाहिँ।
खै मलाई मिठो लाग्यो, दिदीलाई चाहिँ मिठो लागेन अरे, अमिलो अमिलो लाग्यो अरे। मलाई त गुलियो लाग्यो। खानु यो खानु न, तपाईँले त्यो खाइरहेछ। मैले पाँचवटा जस्तो चाहिँ खाइसकेँ।
काट्यो टिपेर।
के को पाँच गुलियो के हो, आफै कल लाग्दैछ। गाइस लिची मैले सोचिरहेको थिएँ नि बाटोमा आउँदाखेरि किनेर भए पनि खान्छु भन्दै थिएँ, ठिक्क दब्बे भेटेँ। दब्बेले अस्ति दिन्छु भन्दै थियो नि त, त्यो ग्रिन कलरको हुँदाखेरि चाहिँ अझ पिङ्क भइसक्यो नि त, रेड रेड भइसक्यो नि त, त्यही भएर चाहिँ हामीले।
साइडमा।
सो गाइस आजको भिडियो यस्तै भयो। लिची पनि लिएर आयो, खाएँ होइन। तर मलाई लाग्दैछ मैले 10वटा जस्तो चाहिँ लिची खाएँ, बट के भन्नु त बिमार हुन्छ जस्तै लाग्दैछ क्या मलाई। मलाई त्यस्तै फिल हुँदैछ, टाउको दुख्यो कि अचानक, प्लस मैले चिसो पानी आउने साथै फ्रिजमा खाइदिएको थिएँ, टाउकोमै चस्सै लाग्यो। अन्त एउटा कमेन्ट आएको थियो, अनि यति धेरै राम्रो कमेन्ट गर्नुभएको थियो, अनि उहाँको नाम चाहिँ थाहा भएन, मैले कमेन्टमा चाहिँ जस्ट चेक गरेँ। मेबी रेगुलर भ्युवर्स होला जसले मेरो भ्लग डेली हेर्नुहुन्छ, उहाँले भन्नुभएको थियो तिम्रो हस्बेन्ड त तिमी भाग्यमानी रहेछ, तिमीले त्यस्तो हस्बेन्ड पाएछ भनेर भन्नुभएको थियो उहाँले। हजुर मतलब राम्रै हुनुहुन्छ। अनि मान्छेले चाहिँ अब भिडियो हेरेर कतिवटा कुरा जज गर्छ र इभन सबै कुरा रेकर्ड पनि गर्नु सक्दैन हामीले होइन। कतिवटा मैले काम गरेको त्यो चाहिँ म रेकर्ड गरेको पनि हुँदिनँ है, अनि किनकि अब सडनली हुन्छ अब कामहरू गर्छ, अनि जति सक्छु म त्यति चाहिँ रेकर्ड गर्छु होइन।
कतिजनाले राम्रो कमेन्ट गर्नुभएको छ, कतिजनाले नराम्रो कमेन्ट गर्नुभएको छ होइन। तर जसले नराम्रो कमेन्ट गर्नुभएको उहाँलाई भनेको इफ हजुरहरूलाई मेरो भिडियो मन पर्दैन नहेर्दा पनि हुन्छ होइन। मैले कसैलाई फोर्स गरेको छैन कि मेरो भिडियो हेर्नैपर्छ भनेर। अन्त त्यही हो, मेरो हस्बेन्डले चाहिँ भन्छ केही नभन भनेर, बट उनीहरूको रिप्लाई दिनु पऱ्यो नि त होइन, किनकि इच एन्ड एभ्री भिडियोमा भनिरहेको हुन्छ क्या यस्तो उस्तो भनेर। सो त्यही भएर जसले राम्रो कमेन्ट गर्नुभयो उहाँको लागि धन्यवाद, अनि जसले नराम्रो कमेन्ट गर्नुभएको छ मन पर्दैन भने मेरो भिडियो नहेर्नुहोस्, त्यति भन्न चाहन्छु। र अर्को भिडियो फेरि लभ स्टोरीको भ्लग ल्याउनु ल्याउनु भन्नुहुँदैछ, एक दिन जरुर ल्याउनेछु छिटोभन्दा छिटो, किनकि अहिले हामी हल्का बिजी छु, घरको कामले हल्का काम हुँदैछ नि त। सो त्यही भएर thank you for watching, see in the next video, bye bye.